नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई र आज हामीले विशेष गरी गोरुबथान क्षेत्रको गाउँ बस्ती, बगान अनि हाम्रो विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूसँग हाम्रो आफ्नो कुराहरूलाई यो जुन जिटिए चुनाव हुन गइरहेको छ, जो 43 नम्बर समष्टिबाट उठिरहेका उम्मेदवारहरू भागोप्रमो, हाम्रो पार्टी लगायत अन्य स्वतन्त्र उम्मेदवारहरू जम्मा गरेर 8 जना रहेको छ र उहाँहरूलाई विभिन्न सुझाव सल्लाहहरू यहाँ हामीले भिडियो मार्फत राख्नेछौँ। त्यो पक्कै पनि उहाँहरूको लागि एउटा राम्रो सहयोग हुनेछ भन्ने हामीले अनुभव गरेका छौँ र धेरै कुराहरू गोरुबथानमा सम्भव भएको कारण, धेरै कुरा गर्न सकिने भएको कारण हामीले बजारको व्यवस्थादेखि लिएर, व्यवस्थापनदेखि लिएर, कृषि क्षेत्रदेखि लिएर, बगानको अवस्थादेखि लिएर अनि विभिन्न गाउँहरूमा कस्तो समस्याहरू झेलिरहेको छ ती कुराहरूलाई पनि हामीले केही रूपमा, आंशिक रूपमा हामीले राख्ने प्रयास गऱ्यौँ र जनमानसले पनि पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर हामीलाई फिडब्याकहरू दिनुहोला। यी सबै कुराहरूलाई हामीले यस भिडियो मार्फत तपाईँहरू माझमा राख्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हामी विभिन्न क्षेत्रका विशेष व्यक्ति विशेषहरूसँग चर्चा परिचर्चा गरिरहेका छौँ। यो भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्दछौँ। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई र आज हामी 12-15 घरेमा आएका छौँ र यहाँका मानिसहरूले कस्ता आधारभूत समस्याहरूसँग जुझिरहेका छन् यी विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। गाउँका सम्पूर्ण व्यक्तिहरू पनि यसरी भेला भएका छन् आफ्ना कुराहरू राख्नका लागि। अहिले त्यसै पनि चुनावको माहौल छ र जिटिए इलेक्सनको यो गर्मागर्मी भएको यो समयमा उहाँहरूले धेरै वर्षदेखि गाउँ 12-15वटा गाउँ भएकोदेखि आजसम्म धेरै घरहरू बढ्दै गए, तर पनि यहाँको आधारभूत समस्याहरू पनि समाधान हुन नसकेको उहाँहरूको गुनासो छ र धेरैले यहाँको समस्याको समाधान गर्न खोजे तापनि आजसम्म ती कुराहरू पूर्ण नभएको जनगुनासोहरू रहेको छ। कस्तो रहेको छ, उहाँहरूले आजसम्म के कुराहरू झेलिराख्नु भएको छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार, टिकाराम घले, घिस फारस बस्ती, पोख्रेबुङ ग्राम पञ्चायत।
तपाईँको नाम र यस गाउँमा तपाईँको सबैभन्दा ठुलो समस्या चाहिँ के लाग्छ तपाईँहरूलाई? आजसम्म तपाईँहरूले के के कुराहरू झेलिराख्नु भएको छ सबैभन्दा ठुलो? हामीले यो खोलाहरू पनि देख्यौँ है, यहाँ हामीले सुन्दै आएका छौँ, सबैलाई थाहा छ है, ठुला व्यक्तिहरूलाई पनि थाहा छ कि यहाँनिर एकदमै ठुलो यो पुलको समस्या छ भनेर। कहिलेदेखिको तपाईँहरूले कुन कुन ठाउँमा गएर समस्याहरू बताउनु भयो र आजसम्म पुरा भएको छ छैन, यो कस्तो प्रोसेसहरू भइरहेको छ र तपाईँहरूले के चाहिँ भन्न चाहनुहुन्छ यस विषयमा?
12 घरे 15 घरेको एउटा समस्याको समाधान भनेको नै यस ठाउँको एउटा ब्रिज है। यो ब्रिजले अब कति कहाँसम्म क्षति गर्छ त्यो त अब मैले सायदै भन्नु नपर्ने कुरो। अब बर्खा लाग्छ, अब अहिलेको टन्टलपुर घाममा अहिले हाम्रो यहाँनिर खोला देख्दैन। जब आधा घन्टा मात्रै पानी पर्ने बित्तिकै यो खोला समुद्रको रूपमा उग्र उसले रूप लिन्छ। त्यतिखेर हाम्रो मान्छे यातायात गर्नु पनि ठप्प हुन्छ। अनि बिक्री बजार हाट है, नानीहरू विशेष गरेर त अब दिनको कुरा त्यो भयो भनेदेखि बिहानको कुरा नानीहरू यहाँबाट जति पनि प्राइमेरी शिक्षा हासिल गरेपछि है, शिक्षा हासिल गरेपछि बाहिरको उच्च शिक्षा हासिल गर्नु जानको निम्ति चाहिँ एकदमै यहाँको कठिनाइ छ। किनभने यहाँनिर जब शिक्षाको समय आउँछ, परीक्षाको समय आउँछ, परीक्षाको समय चाहिँ त्यो समय चाहिँ यस ठाउँको खोला नदी बढेर उग्र रूप भएपछि यहाँको मान्छेहरू आवत जावत गर्नु एकदमै समस्यामा पर्छन्।
हामीले सुनेका थियौँ कि यो बर्खाको समयमा चाहिँ तपाईँहरूले रासन पानीहरू 3 महिनाका लागि नै घरमा जोगाड गर्नुपर्छ भन्ने पनि सुनेको थियौँ, यो सत्य हो?
हजुर, यो सत्य हो। किनभने यो सत्य हो। अब आजसम्म, आजको दिनसम्म पनि हामी यही समस्यामा झोलिराखेका छौँ। आज पनि यहाँको मान्छेहरूले साधु सामान है, यो सबै सामान जब प्रत्येक दिन सबैलाई चाहिन्छ, यो सबै यहाँको मान्छेले प्रत्येक दिन ल्याएर जुटाउनु सक्दैन। किनभने यहाँको मान्छेले 6 महिना अगाडि नै यो कुरा सोच्नु बाध्यता हुन्छ, बाध्यतै पर्छ।
अनि जति पनि बिमारीहरू हुँदाखेरि तपाईँहरूले बोकेर लानुपर्ने अवस्था है, या कुनै भित्रै कुनै घटनाहरू भएको कुनै घटनाहरू छ जो चाहिँ तपाईँले यहाँनिर हाम्रो च्यानल मार्फत भन्न सक्नुहुन्छ?
हजुर, अब यो विषयमा पनि यो पनि सत्य हो, किनभने हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू है बर्खा मासमा यहाँनिर धेरै दुख बिमारहरू हुने गर्छ। यहाँ कुनै प्रशासन है हेल्थ डिपार्टमेन्टको पनि त्यतिकै चाहेर पनि उहाँहरू आउनु नसक्ने एउटा समस्या छ यो खोला। त्यसले गर्दा कुनै पनि आपतकालीन समयमा मान्छेलाई गाउँ बस्तीमा बिमार भए बापत हामीले उहाँलाई टाढा टाढा दैनन्दिन उपचारको निम्ति कुनै पनि ठुलो अस्पताल लानु सक्दैनौँ, यतिकै हेल्थ सेन्टर पनि लानु सक्दैनौँ, किनभने हेल्थ सेन्टर धरी यो ठाउँमा छैन है। यसले गर्दा हामी उहाँहरूलाई जति सक्दो यो गाउँको दाजुभाइहरूले हातमा हथेलीमा एउटा उहाँको प्राण राखेर यो खोलाको सामना गरेर तराउनु सक्नेलाई तराएर लैजान्छ। अब सकेनै भनेदेखिलाई अब कसैलाई त्यसमा नभन्दा पनि भयो।
धन्यवाद यो समयको लागि तपाईँले समय दिनुभयो। र दर्शकवृन्द, अहिले हामी 12-15 घरेको यो खोला पारी पनि हामी जान सकेनौँ, किन भन्दाखेरि अलिक खोला बढेको अवस्थै छ। र यहाँ अहिले हामीले के जानकारी पाइरहेको छौँ भन्दाखेरि अब यो बर्खाको समयमा उहाँहरूले रासन पानी घरमै राख्नुपर्ने अवस्था, पढाइको क्षेत्रमा हेर्नु पर्दाखेरि अब जुन शिक्षकहरू बाहिरबाट आउनुहुन्छ र उहाँहरूले समयमा पुग्नु नसकेको अवस्था, एक हप्तासम्म पनि खोला बढेपछि उहाँहरू जानु नसकेको अवस्था होइन। अनि यहाँका यो पुल एकदमै एउटा लाइफ लाइन भनौँ, एउटा जाने बाटो, विशेष गरी बर्खाको समयमा। यो चाहिँ अब विभागीय क्षेत्र विभागीय अनि कुनै पनि अब आउँदो जुन शासकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा मेसेज जान सकोस् र यो गाउँको यस यहाँको जनमानसको भलाइ हुन सकोस् भन्ने उद्देश्यमा यो हामीले कुराकानीहरू गऱ्यौँ दर्शकवृन्द। अनि अन्य कुराहरू अनि विभिन्न गोरुबथान 43 नम्बर समष्टि साथसाथै गोरुबथानको वरिपरिको कुराहरूलाई पनि हामी यहाँ समेट्नेछौँ र यहाँका अन्य क्षेत्रहरू जुन सङ्गीतदेखि लिएर साहित्य क्षेत्रदेखि लिएर हाम्रो स्पोर्ट्सदेखि अन्य क्षेत्रहरूलाई पनि हामीले यो भिडियोमा समावेश गर्ने प्रयास गरेका छौँ र अन्य कुराहरूलाई हामी पछिबाट फेरि हजुर समक्ष राख्नेछौँ। र दर्शकवृन्द, यसरी कुराकानी गर्ने क्रममा हामी अम्बियोक निवासी सुजन तामाङज्यूकोमा हामी यतिखेर आएका छौँ। हामीले उहाँसँग चियाबारी सम्बन्धी हामी चर्चा गर्नेछौँ, किनभने गोरुबथानमा सबैभन्दा बेसी चियाबारीहरू रहेको छ र उहाँ एकजना भुक्तभोगी बगानको कर्मचारी, बगानमा भइरहेको समस्याहरूलाई नजिकबाट चिन्ने, नजिकबाट बुझ्ने एकजना व्यक्ति हुनुहुन्छ। र म सुजन दाजु तपाईँलाई स्वागत गर्न चाहन्छु गोरुबथान वेब अनलाइन च्यानलमा।
गोरुबथान च्यानल मेरो पनि स्वागत छ।
र दाजु, तपाईँले धेरै वर्षदेखि यसरी बगानमा काम गरिरहनु भएको छ होइन, र के चाहिँ समस्या हुन्छ बगानमा र कस्तो कस्तो समस्याहरूसँग झेल्नु परिरहेको छ र यो विषयमा के भन्न चाहनुहुन्छ?
अब चिया बगानको विषयमा भन्न जाँदा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ अहिले हाम्रो चियाबारीभित्र चाहिँ के छ भने मजदुरको हजिरा अति नै कम्ती 202 रुपियाँ र हिजो अस्ति मात्रै एउटा गभर्मेन्टसँग बसेर 30 रुपियाँ बढाएको छ, 30 रुपियाँ बढाएको भन्ने एउटा कुरा आएको छ र त्यसको पनि यहाँनिर कुनै पनि सर्कुलर छैन। बगान चियाबारीमा काम गर्ने मजदुरहरूको चाहिँ रोजी अति नै कम्ती भएको कारणले गर्दामा बगानमा का जुन आश्रित परिवार छ त्यसलाई जीवन धाउनु अति नै दुःखपूर्ण छ।
र अब आउँदो समयमा गोरुबथानमा अब जो पनि प्रार्थी जितेर जान्छ है, त्यो सभासद जस्तो पोस्टमा जब पनि पुग्नुहुन्छ, उहाँतर्फबाट उहाँको समूहबाट चाहिँ कस्तो चियाबारीमा चाहिँ पहल हुन सकोस् ताकि चियाबारीमा काम गर्ने हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूको निम्ति चाहिँ लाभदायक हुनेछ भन्ने के के कुराहरू चाहिँ हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो अब जिटिए भोटमा जो पनि सभासद भएर गइसकेपछि चाहिँ विशेष गरेर चियाबारीकोमा चाहिँ के को समस्या छ भने घर दुरा हेर्नुहोस्, अहिले बर्खाको समयमा घरमा पानी परिसकेपछि घरभित्र पानी चुन्छ। हेर्नु अहिले पनि हेर्नुहोस्, अब विशेष गरेर बगानकै चियाबारीकै मजदुरहरूको घर चुने भएको कारणले पञ्चायत अफिसमा, बिडिओ अफिसमा त्यो प्लास्टिक माग्नु पनि भिड जाँदैछ। 40-50वटा ल्याए पनि पुग्दैन, फेरि थपेर 30वटा ल्याउँदा त्यो पनि पुगेको छैन। घरको अवस्था एकदमै नाजुक छ। जसकोमा पैसा छ आफ्नोले अलिअलि कमाएर राखेको छ उहाँहरूले त अलिअलि बनाउँदैछ, जसको कमानमा मात्रै उहाँ आश्रित हुनुहुन्छ। कमानमा मात्रै काम गर्ने जो मजदुर छ त्यो मजदुरले आफ्नो घर बनाउनु सक्दैन। कम्पनीतर्फबाट पनि घर बनाएको छैन। घरको अवस्था एकदम नाजुक भएको कारणले गर्दामा सभासदको फन्डबाट प्रत्येक बगानमा प्रत्येक साल कमसेकम 20-25 20-25वटा यसरी घर बनाइदिए अति राम्रो हुने थियो। त्यस पश्चात पर्जापट्टाको कुरा छ। चियाबारीमा पर्जापट्टा नभएको कारणले गर्दाखेरि यहाँनिर हामीले आफ्नो लगानीमा केही पनि काम गर्न सक्दैनौँ। हामीलाई म्यानेजमेन्टले एनओसी दिँदैन। हाम्रो पर्जापट्टि नभएको कारणले गर्दा यहाँनिर चियाबारीभित्र सानसानो होमस्टे पनि हामीले बनाउन पाएका छैनौँ। र दार्जिलिङमा 87वटा टी गार्डनभित्र जुन रन चल्दैछ त्यसमा चाहिँ फेरि कम्पनीहरूले चियाबारीभित्रै आफ्नो राम्रो के भनौँ होमस्टेहरू बनाउने कम्पनीले चाहिँ उहाँहरूले एनओसी पाइसकेको छ गभर्मेन्ट तर्फबाट। तर चियाबारीमा बसोबासो गर्ने जो मजदुरहरू छ उहाँहरूले सानसानो एउटा होमस्टे चलाउँछु भन्दा पनि अहिलेसम्म हामीले एनओसी पाएका छैनौँ। र सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने जब पनि सभासद हुनुहुन्छ चियाबारीको लागि चाहिँ पर्जापट्टाको लडाइँ अगाडि बढाइदिनु हुन म निवेदन गर्दछु।
र सुजन दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएको छ होइन। पक्कै पनि यो तपाईँको आवाज, तपाईँले भन्नुभएको कुरा सम्पूर्ण चियाबारीमा बसेका जनताहरूको आवाज हो तपाईँको होइन। यो पक्कै पनि यो यसलाई हेरेर यसलाई बुझेर अगाडि काम गर्नेछ भन्ने हामीलाई लाग्छ र त्यही उद्देश्यले नै हामीले सबैसँग यसरी आफ्नो आफ्नो विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र तपाईँले जुन समय दिनुभयो हामीलाई त्यसको निम्ति धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर फ्रेममा हुनुहुन्छ, हामीले सानैदेखि फुटबल स्पोर्ट्सको क्षेत्रमा जहिले पनि अम्पायरिङ गरिरहेको, फुटबल खेलिरहेको व्यक्ति अनि उहाँ एकजना पञ्चायतकर्मी पनि हुनुहुन्छ, हामी माझ हुनुहुन्छ शुभराज सुब्बा सर। र म उहाँसँग आज गोरुबथानमा अब स्पोर्ट्सको क्षेत्रमा के गर्न सकिन्छ र भविष्यमा कस्ता कुराहरू चाहिँ हामीले गऱ्यो भने गोरुबथानलाई स्पोर्ट्सको क्षेत्रबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म उहाँसँग छोटो कुराकानी गर्नेछु र स्वागत गर्न चाहन्छु सर हजुरलाई।
धन्यवाद।
सर, अब तपाईँ त धेरै वर्षदेखि नै यो फुटबलहरू खेल्दै आउनुभएको, स्पोर्ट्स क्षेत्रमा धेरै एउटा परिचित नाम हो होइन। तपाईँलाई पहिलाको हेरेर अहिले हाम्रो स्पोर्ट्सको अवस्था कस्तो भइरहेको छ जस्तो लाग्छ? कति युवाहरू स्पोर्ट्स क्षेत्रमा आइरहेको छ या छैन, उनीहरूलाई हेर्दा तपाईँलाई कस्तो लाग्छ अहिले?
हजुर, पहिलेको जुन चाहिँ फुटबल खेलको स्थिति र अवस्था थियो त्योभन्दा अहिले हालमा धेरै राम्रो सुध्रेर गएको छ। सायद यो हाम्रो देश नै अलिक स्पोर्ट्सप्रति अलिकति चासो राख्ने भएर अलिकति स्पोर्ट्स मिनिस्ट्री अलिकति स्ट्रङ भएकोले हुनसक्छ। अहिले जताततै स्पोर्ट्सको क्षेत्र निकै फराकिलो देखिन्छ। त्योमध्ये विशेष गरी हाम्रो यो गोर्खा नेपाली जातिले खेल्न सक्ने खेल सानो 7 साइडदेखि लिएर 9 साइड 11 साइडमा पनि खेल्न सक्ने खेल फुटबल एकदम लोकप्रिय रहेको छ। र यो फुटबल खेलमा यदि आफ्नो शारीरिक बनावट अलिक मजबुत भए, अलिकति कद अलिकति अग्ला भयो भने हाम्रा मसिना भाइहरूले एकदमै राज्य स्तरदेखि लिएर नेसनल लेभलसम्म पनि उहाँहरू खेल्न सक्षम छन्। र यसको अहिले जताततै इन्फ्रास्ट्रक्चरहरू पनि सुविधाहरू पनि उपलब्ध छ। जताततै एकाडेमीहरू खुलेका छन्, जताततै पेसादार क्लबहरू देखिन्छन्, जताततै नेसनल स्टेट लेभलको ट्रायल क्याम्पहरू आइरहेको छ र हाम्रा गाउँ बस्तीका नानीहरूले, कमान वनबस्तीका नानीहरूले पनि त्यसमा भाग लिइरहेका छन् र त्यसमा सक्षम र कुशल खेलाडीहरूले मौका पनि पाइरहेका छन्, उनीहरू अघि बढिरहेका छन्
र सर, यो अहिले जुन जिटिएको चुनाव भइरहेको छ है, यो गोरुबथान 43 नम्बर समष्टिबाट पनि कोही न कोही सभासद बनिन्छ पक्कै पनि है।
भनिन्छ।
उहाँहरूले स्पोर्ट्सको क्षेत्रमा के के गर्न सक्यो भने गोरुबथानको यहाँको स्पोर्ट्स प्रेमीहरूको लागि, खेलकुद प्रेमीहरूको लागि राम्रो हुन्छ भन्ने तपाईँको कस्तो एउटा सबैलाई सन्देश दिन चाहनुहुन्छ?
हजुर, र अहिले जति पनि यो जिटिएको चुनावमा 8 जना उम्मेदवारहरू हाम्रो 43 नम्बर समष्टिबाट खडा भएका छन्। उहाँहरूलाई मेरो शुभकामना। उहाँहरू जो पनि विजयी भएर जानुहुनेछ र सभासदको चौकीमा उहाँहरू पुग्नुहुनेछ र उहाँहरू जो कोहीले पनि जितेको खण्डमा म उहाँहरूलाई एउटा आह्वान, एउटा अपिल गर्न चाहन्छु कि म स्पोर्ट्ससँग संलग्न भएकोले यो गोरुबथानमा विशेष मालबस्ती, यो हाम्रो गोरुबथानको एउटा खेल मैदान छ।
यो खेल मैदानलाई एउटा स्तरीय खेल मैदान, राम्रो स्तरको, एकदम उच्च स्तरको गोल्ड कप गर्न सकिने साइज भएको यो खेल मैदान छ। यो खेल मैदानलाई अहिलेको जुन अवस्थामै नछोडेर यसलाई सुन्दरीकरण गरेर यसलाई स्टेडियममा परिणत गर्नु सके यो गोरुबथानको फुटबलको एउटा गरिमा अर्कै भएर जान्छ, एकदमै उच्च स्थानमा पुग्न सक्छ भन्ने मेरोमा मनमा विश्वास छ। र यो स्टेडियम मात्रै यहाँ खडा नभएर एउटा स्तरीय स्टेडियम मात्रै नबनाएर यहाँ मैले अघि भनिहालेँ फुटबलको एकदमै यहाँ स्कोप राम्रो छ है। हाम्रो नानीहरू, भाइ मसिना भाइहरू बहिनीहरू पनि अहिले अलिकति कष्ट गर्यो भने राज्य स्तर, अन्तर्राष्ट्रिय स्तरसम्म पनि, राष्ट्रिय स्तरसम्म पनि पुग्न सक्छन्। र त्यसलाई यदि त्यो ठाउँमा पुर्याउने एउटा उद्देश्य राख्नु हो भने गोरुबथानमा एउटा स्थायी फुटबल एकाडेमी खोल्न एकदमै जरुरी छ। त्यो फुटबल एकाडेमीमा अन्डर 12देखिकै नानीहरूलाई लिएर त्यसरी क्याटेगोरी वाइज गरेर तपाईँको अन्डर 12, अन्डर 14, अन्डर 16 नानीहरूलाई जम्मा गरेर यहाँ चाहिँ एउटा रेगुलर बेसिसमा चाहिँ एउटा राम्रो कोचहरू झिकाएर ट्रेनिङ दिने सक्यो भने गोरुबथानको फुटबलको क्षेत्रमा गोरुबथान धेरै अघि पहिला पनि चिनिन्थ्यो, अझ धेरै राम्रो रूपमा चिनिन्छ। एउटा पेसादार खेलाडीहरू यहाँ प्रशस्तै रूपमा जन्मने सम्भावना छ। र जो पनि कोही सभासदको चौकीमा पुग्नुहुन्छ उहाँलाई मेरो एउटा सम्पूर्ण गोरुबथाने खेलकुद प्रेमी जनताको पक्षबाट यो अनुरोध छ कि यहाँ एउटा स्थायी फुटबल एकाडेमीको गठन गरियोस्, ट्रेनिङ सेन्टर बनाइयोस् र यो मालबस्ती खेल मैदानलाई एउटा स्तरीय स्टेडियम बनाइयोस् भन्ने मेरो अपिल छ।
गोरुबथानका विभिन्न क्षेत्रहरूमा रहेका व्यक्ति विशेषहरूसँग यसरी कुराकानी गर्ने क्रम जारी रहेको छ। यतिखेर फ्रेममा देखिरहनु भएको छ नेपाली साहित्यमै एक स्थापित नाम समीर राई शान्ति सर यतिखेर हामी माझ हुनुहुन्छ। र गोरुबथान भन्ने बित्तिकै साहित्य क्षेत्रमा श्री किराँत जो हाम्रो शिर भनेर हामी मान्छौँ र उहाँको वासस्थान गोरुबथान टारमा हामी यतिखेर आएका छौँ। र सर, यही क्षेत्रका, यही साहित्य क्षेत्रको कुराहरू गर्नको लागि हजुरहरूसँग माझमा आएका छौँ र हजुरलाई विशेष गरी गोरुबथान वेब अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु।
यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार।
सर, विशेष गरी यतिखेर भने अहिले हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट है धेरै अब साहित्य क्षेत्रमा धेरै अघि नाम रहेको गोरुबथान होइन, अनि विभिन्न क्षेत्रमा अगाडि आइरहेको नाम हो गोरुबथान। र यो गोरुबथानलाई अझ साहित्य क्षेत्रमा होइन कसरी अगाडि बढाउन सक्छौँ र आज गोरुबथानको साहित्यिक गतिविधि कस्तो रहेको छ र भविष्यमा अझ हामीले केही साहित्य क्षेत्रमा उन्नति गर्नको लागि हो भने, अघि बढ्नको लागि हो भने के के कुराको आवश्यक पर्छ र हामी कसरी साहित्य क्षेत्रलाई अगाडि बढाउन सक्छौँ भन्ने यो कुरा म प्रश्न गर्न चाहन्छु।
र अब साहित्यिक क्षेत्रमा भन्नु हो भने अलिकति एउटा हाम्रो होइन अब साहित्य शिखर भनौँ, शताब्दी पुरुष भनौँ, हाम्रो हाइमनदास किराँत नै हुनुहुन्थ्यो। र त्यो हिसाबले गर्दाखेरि गोरुबथानलाई एउटा साहित्यको माउथलो भन्नु पनि मिल्छ। अनि उहाँ बितेर गइसक्नुभयो र हुन त उहाँ हुँदा पनि साहित्यको गतिविधि त्यति सक्रिय रूपमा त चलेको थिएन, तरै पनि उहाँ चाहिँ एउटा छारीको रूपमा हुनुहुन्थ्यो र सबै अब बाहिरका हाम्रा साहित्यप्रेमी दाजुभाइ दिदीबहिनी उहाँलाई भेट्न आइरहन्थ्यो। किनभने अब किराँत भूमि भनेर पनि भन्थ्यो, हामी पनि जाइरहन्थ्यौँ। मेरो त अब घर छेउमै म जाइरहन्थेँ होइन। त्यसले गर्दा आफूप्रति पनि एउटा साहित्यको त्यो एउटा जुन साहित्यमा केही गर्छु, केही लेख्न सक्छु कि कलम चलाउन सक्छु कि भन्ने त्यो एउटा आँट थियो। तर अब उहाँ बित्नु भएपछि त्यो आँट हरायो भन्ने कुरो त होइन। तर यहाँको माहौलमा अलिकति साहित्यिक माहौल नभएकोले गर्दाखेरि कता कता अब साहित्य सेलाएको जस्तो त लाग्छ आफूलाई, तर सेलिहालेको त छैन होइन।
पक्कै पनि समीर राई शान्ति भन्ने बित्तिकै एकजना साहित्य क्षेत्रमा धेरै अघि आएको नाम, सङ्गीत क्षेत्रमा पनि धेरै अघि आएको नाम होइन, अनि निर्देशन पनि गरिरहनु भएको, धेरै विधामा आफूलाई अलिकति भए पनि अग्रपङ्क्तिमा राखिएको एकजना नाम हो र साहित्यिक गतिविधि अहिले कस्तो भइरहेको छ र यदि यस गोरुबथानमा राम्रो व्यवस्था भयो र यसपालि अब जिटिए चुनाव पनि चलिरहेको छ हैन, यो जिटिए चुनावमा कोही न कोहीले जितेर जानेछ र त्यो जितेर गइसकेपछि साहित्य क्षेत्रमा के के काम गर्न सक्यो भने गोरुबथानको नामलाई अझ उच्च पार्न सकिन्छ भन्ने तपाईँको स्वस्थ सुझाव के राख्न चाहनुहुन्छ?
यो तपाईँले बडो राम्रो प्रश्न राख्नुभयो है। र त्यही त अब जति अब यो 26 तारिक होइन जुन चाहिँ एउटा अब चुनाव हुनेछ, त्यसमा अब एकजनाले एकजना चाहिँ अवश्य जित्ने नै छन् र उहाँ जितेर जाने ती नेतालाई चाहिँ म के भन्छु भने अब यो साहित्यिक क्षेत्रमा भन्नुपर्दा गोरुबथानमा गर्नुपर्ने अब साहित्यिक क्षेत्रमा गर्नु धेरै छ। र विशेष के हो भनेदेखि अब जे भए पनि हाम्रो अब कुरा त हाइमनदास किराँतकै आउँछ होइन, उहाँ एउटा वरिष्ठ व्यक्तित्व है, नेपाली साहित्यले मानेको एउटा शिखर पुरुष भन्ने साहित्यको एउटा ध्रुव तारा हो। र उहाँको अहिलेसम्म एउटा माने एउटा के भन्यो स्ट्याचु मूर्ति होइन, त्योसम्म पनि एउटा बनाउने सकेको छैनौँ हामीले।
हजुर,
इच्छा त छ सबैमा, त्यो चाहिँ हाइमनदास किराँतको चाहिँ एउटा प्रतिमा चाहिँ हुनुपर्ने होइन, त्यस्तो व्यक्तित्व वरिष्ठ व्यक्तित्व गोरुबथानको एउटा पर्याय चाहिँ नै अब हाइमनदास राई किराँत भनेर हुन्थ्यो। तर त्यो विषयमा कसैले पनि हाम्रो राजनीतिक नेताहरूले पनि कुनै पहल गरेको जस्तो मलाई लाग्दैन। र अब कति आउने जुन नेता भएर अब हाम्रो क्षेत्रमा आउनुहुन्छ र यो विषयमा पनि उहाँले पहल गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। हामी आशा गर्छौँ गोरुबथानवासीले। र विशेष अब थुप्रै बाटोघाटाहरू छ होइन, जस्तै अब तल धर्मशालादेखि यो गोरुबथान टार आउने बाटो छ है, र यो बाटोको नामकरणहरू पनि है हाम्रो हाइमनदास राई किराँतको कुनै पनि बाटोको नाम किराँत मार्ग राख्न सक्यो भनेदेखि त्यो के हुन्छ भने त्यो अलिकति गोरुबथानमा यस्तो एउटा सचेत मान्छे रहेछ भन्ने कुरो पनि बुझाउँछ।
किराँत मार्ग राख्न सकिन्छ।
अनि यो अनिवार्य पनि छ होइन भने उहाँहरूको त्यो नाम त्यत्तिकै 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 मिलाएर जो जो साहित्यमा रुचि राख्ने व्यक्तित्वहरू छन् उहाँहरू मात्रै सीमित हुन्छ होला जस्तो लाग्छ पछि। र त्यस्तै अब थुप्रै अब साहित्यिक संस्थाहरू पनि छ, जस्तै हाम्रो होइन साझा संस्थानहरू भयो है, त्यसमा यस्तो साहित्यिक गोष्ठी गर्नेहरू त्यस्तो किसिमको कहीँ न कहीँबाट यस्तो उत्प्रेरणा दिने किसिमको, अथवा भन्नुको मतलब चाहिँ साहित्यलाई पनि उहाँले मध्यनजर राखेर उहाँको तर्फबाट केही गर्न सक्ने छ भने गरिदिया जाओस् भन्ने चाहिँ मेरो एउटा इच्छा चाहना होइन।
र गोरुबथान क्षेत्रमा रहेका विशेष व्यक्तिहरूसँग यसरी कुराकानी गर्ने क्रम जारी रहेको छ र हामीमाझ यो फ्रेममा तपाईँले देखिरहनु भएको छ गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीका सभापति जो ओङदेन मोलमो दाजु हुनुहुन्छ। म उहाँलाई गोरुबथान वेब अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। र तपाईँहरूलाई पनि विशेष हाम्रो गोरुबथान वेबको भाइ लेलिन अनि उहाँको सहयोगी सञ्जय भाइलाई पनि आज मोलोमुली होमस्टेमा प्रथम चाहिँ मेरो घरमा म स्वागत भन्छु।
र विशेष गरी दाजु, हामीले यसरी किन चर्चा परिचर्चा गरिरहेका छौँ भन्दाखेरि गोरुबथानको निर्माणको लागि विभिन्न क्षेत्रमा आज कार्य गरिरहनु भएको व्यक्ति विशेषहरू हुनुहुन्छ। जस्तै तपाईँले गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीमा धेरै वर्ष यसरी अगाडि बढाइरहनु भएको छ। गोरुबथानको पर्यटक क्षेत्रमा, पर्यटन क्षेत्रमा तपाईँले धेरै काम गरिरहनु भएको छ हैन। आजसम्म काम गर्दै ल्याउँदाखेरि के के कमी कमजोरी पाइरहनु भएको छ, कति हाम्रो जनमानसले यसलाई बुझ्न सकेको छ हैन या सकेको छैन, यसलाई कसरी अगाडि बढाउन सक्छ भन्ने तपाईँलाई लागिरहेको छ?
विशेष गरी अब अहिले भाइको प्रश्नलाई करिब हामीले यो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी भनेर यसको हामीले 2013बाट स्टार्ट गऱ्यौँ है। अनि त्यहाँदेखि यता अब जति बेला हामीले यो संस्थालाई सुरु गऱ्यौँ त्यो समयमा गोरुबथानमा टुरिज्मको बारेमा त्यस्तो बेसी प्रचार प्रसार भएको थिएन। तर अब यसको लागि म अग्रज रूपमा मान्न चाहन्छु है, विशेष गरी कन्सेटो क्लबले एउटा समय पहल गर्नुभएको थिएछ। पछिबाट मैले त्यो नोट्सहरू पाएँ, उहाँहरूसँग बातचितहरू भयो। अनि पछिबाट हामीलाई विशेष गरी हाम्रो अग्रजको रूपमा पवन थापा दाजुले पनि गाइड गर्नुभयो। त्यस पछाडि हामीले 2013मा गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी बनाएर यहाँ एउटालाई अब त्यति बेला हामीसँग प्रशस्तै मात्रामा टुरिज्म सेक्टरमा काम गर्नेहरू त थिएन, तर पनि अब हामीले केही व्यक्तिहरूलाई लिएर एउटा संस्थालाई खडा गरेर काम गर्न सुरु गऱ्यौँ। अनि त्यस समय हामीले काम गर्दै जाँदाखेरि अब त्यस समयदेखि लिएर अब आज हामी 2022 को आज हामी जुनको सायद 23 तारिकमा छौँ है, हजुर, मध्यमा आइपुगेका छौँ।
मध्यतिर छौँ
र त्यो समयसम्मको एउटा अनुभवमा चाहिँ के देख्यो भन्दाखेरि त्यति बेला अबको समयमा टुरिज्मलाई बुझ्ने व्यक्तिहरूको धेरै कमी त थियो, तर अब हामीले एउटा टोली जुन चाहिँ थियो उनीहरू अब उत्साहको साथमा हामीले काम गऱ्यौँ। अनि एउटा यात्रालाई पहल गर्दै ल्याउँदाखेरि धेरैवटा कुरा भयो, यसमा धेरैवटा कमी के छ कसो छ, अनि हाम्रो बिचहरूमा के छ के छैन भन्ने कुरालाई अब एनालाइज गर्ने काम, चिन्हित गर्ने कामहरू गऱ्यौँ र अझै पनि अब अहिले हामीले त्यो गर्दैछौँ। र अहिलेको अवस्थासम्म आउँदाखेरि हामीले देख्यौँ यहाँ हामीसँग त प्रकृतिले दिएको त प्रशस्तै प्रशस्तै रहेछ। यहाँ अब हामी त गोरुबथानको यो भेगहरूलाई त फुटहिल भनिन्छ है। अनि अहिले हालैमा अब हामीले यो 43 नम्बर समष्टिभित्र लिएर चाहिँ जिटिडिएस फर्म भएको छ। अनि हामीले हेऱ्यौँ हामीसँग त तल प्लेन रहेछ, अनि माथि हिल जहाँबाट कञ्चनजङ्घा सनराइजहरू देख्दो रहेछ, अनि बिचमा यो गोरुबथान टार, डालिम टारहरू जस्तो फुटहिलहरू रहेछ, अनि यो भित्र प्रकृतिले दिएको त प्रशस्तै मात्रामा सबै कुरो छ यसमा। अनि साथसाथै यसमा अब ऐतिहासिक कुराहरू पनि रहेछ जसको चाहिँ अब संरक्षणहरू गर्नुपर्छ भन्ने मलाई लाग्दैछ। हजुर
र गोरुबथान त्यसै पनि सुन्दर जग्गा हो है। जता पनि हेर्छौँ हरियाली देख्छौँ, ग्रिन गोरुबथान पनि भन्न सक्छौँ हामीले।
हजुर हजुर
अहिले हेर्नु भने बर्खाझरीमा हामीले बिचमा बसेर हेर्दा वरिपरि डाँडा, यो भौगोलिकता हेर्दाखेरि अचम्मको छ। हामी यहीँ बस्ने मान्छेलाई पनि गोरुबथान हाम्रो जन्मथलो, यो ठाउँ त्यसै पनि प्यारो लाग्छ होइन।
हजुर।
र आउँदो दिनमा अब जुन अहिले इलेक्सन पनि चलिरहेको छ होइन, अनि जसले चाहिँ यसपालि जितेर जानुहुन्छ, जो चाहिँ त्यो एउटा कार्यभार सम्हाल्नको निम्ति गोरुबथानलाई अगाडि बढाउनको निम्ति बस्नुहुन्छ, उहाँलाई चाहिँ गोरुबथानको टुरिज्म यो पर्यटन क्षेत्रलाई चाहिँ उहाँको नेतृत्वमा चाहिँ के के गर्न सक्यो भने गोरुबथानको यो पर्यटन क्षेत्रलाई अझ अगाडि बढाएर लान सक्छौँ भन्ने तपाईँको सोच रहेको छ?
प्रथम त यसपालि अब हामी 43 नम्बर समष्टिमा पर्छौँ है। यहाँबाट पार्टीगत अनि निर्दलको रूपमा 8 जना प्रार्थीहरू है उहाँहरू यस इलेक्सनमा खडा हुनुभएको छ। उहाँहरू सबैलाई नै म अगाडिबाट नै शुभकामना टक्राउन चाहन्छु। अनि सबैजना नै योग्य हुनुहुन्छ, सबैजना नै है। अनि सबैजनालाई मैले शुभकामना साथसाथै तपाईँहरूमध्येबाट कोही पनि एकजना त अवश्य पनि जित हासिल गरेर सभासद बन्नुहुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जो तपाईँ सभासद बन्नुहुन्छ यस 43 नम्बर समष्टिको लागि, उहाँलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँ जनताको मायामा, जनताको आशामा, जनताको विश्वासमा चाहिँ तपाईँ सभासद बन्नुहुँदैछ। अनि गोरुबथानमा गरिनुपर्ने धेरैवटा कुराहरू छ, धेरैवटा कुरा भइरहेको छ र अझै पनि गरिनुपर्ने धेरैवटा कुराहरू छ। अब त्यसको लागि विशेष तपाईँको पहलहरू छ। र म चाहिँ गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी, हामी एउटा अराजनैतिक सामाजिक एउटा संस्थामा छौँ। अनि यसले चाहिँ विशेष गरी अघि नै बात भइसक्यो, हामीले यस ठाउँको पर्यटनलाई प्रमोसन गर्ने कामहरू गरिरहेको छौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अघि मैले भने हामीसँग प्रशस्तै मात्रामा प्रकृतिले धेरै कुरा छ र ऐतिहासिक कुराहरू पनि छ जसको संरक्षण हुनु जरुरी छ। जस्तो कि अब सिम्पल तौरमा म तपाईँहरूको अगाडि के राख्न चाहन्छु भन्दाखेरि जस्तो कि अब डालिम फोर्ट छ हामीसँग, जसलाई वेस्ट बेङ्गल गभर्मेन्टले अगाडिबाट नै हेरिटेज डिक्लेयर गरेर त्यसको रिनोभेसनहरू भइरहेको छ। अनि गोरुबथान टारमा ओल्डेस्ट स्तूपा छ जो सायद 300 सालभन्दा अगाडिको। अनि च्याखुङ डाँडा जसलाई लेप्चाको बर्थ प्लेस भनिन्छ। अनि यहाँ गरीटार छ, गरीटारको अर्थ मतलब गरी र टार मिलेको जग्गा है, गरी भनेको फोर्ट हो। त्यहाँ पनि केही मात्रामा ऐतिहासिक चिन्हहरू थियो पहिले म जति बेला गएको थिएँ, अहिले मलाई थाहा छैन है। अनि यता साखाम फरेस्टहरू, ऐतिहासिक फरेस्ट भनेर हामीले प्रमोसनहरू गर्दैछौँ। यसको संरक्षण, यसको प्रमोसन हुनु जरुरी छ। त्यसको साथसाथै अब मैले हेरेको र विशेष गरी जो तपाईँ हुनुहुनेछ सभासद हाम्रो 43 नम्बर समष्टिको लागि, र जसले तपाईँले अब यहाँ जे पनि गर्नुहुन्छ यो कुराहरू विशेष ख्याल गर्नु। त्यसको साथसाथै यहाँको अब जस्तै खोला नालाहरू छ, वन जङ्गलहरू छ, यसको संरक्षण साथसाथै यसलाई हामीले राम्रोसँग हाइलाइटहरू गऱ्यौँ भने आउँदो दिनमा यो ठाउँमा धेरै विकासमूलक कार्यहरू हुनसक्छ। अनि त्यसको साथसाथै अहिले धेरैवटा ठाउँहरूमा तपाईँको पर्यटन विकास भएर गइरहेको छ, होमस्टेहरू हुँदैछ, लज कटेजहरू भएर गइरहेको छ है। त्यो ठाउँहरूको लागि पनि अब हामीले गरिनुपर्ने कुराहरूमध्येमा बाटोघाटोको व्यवस्थाहरू छ। जस्तो कि अब अहिले हालैमा डालिमटारको लागि बर्खा लागेपछि त्यो ठाउँमा खोलामा पुल नभएको कारणले त्यहाँ पर्यटनमा धेरै बाधा भइरहेको छ। अनि अब हाम्रै गोरुबथान टारकै बाटो पनि अहिले त राम्रै चलिरहेको छ, तर अब त्यहाँको कतिवटा कामहरू इन्कम्प्लिट छ, सायद आउँदो दिनमा चाँडै भत्किने चान्सेसहरू छ। त्यो कुरालाई पनि विशेष गरी अब म जो आउनेवाला सभासद हुनुहुन्छ म तपाईँलाई अनुरोध गर्छु, तपाईँले यो कुरामा ध्यान दिनुहोस्। अनि अघि मैले भने च्याखुङ डाँडाहरू अनि गरीटारहरू जहाँको बाटोहरू हुनु जरुरी छ।
यो कुराहरूलाई तपाईँले ध्यान दिएर अगाडि बढाउनु भयो भने अब अहिले हालैमा मैले देखेँ के छ भन्दाखेरि विशेष गरी पहाडमा मात्रै होइन, अब विश्वकै अवस्था अहिले त नाजुकै छ र अझै हामीले पहाडलाई हेऱ्यौँ भने त बेकारी समस्या त एकदमै बेसी भएर गएको छ। तर अहिले जुन चाहिँ बदलन्दो परिवेशसँगै मान्छेको चासोको विषय भएर गएको चाहिँ तपाईँको पर्यटन पनि एउटा भयो। यसमा तपाईँको विशेष गरी यो ग्रामीण पर्यटन, पर्यटनहरू एकदमै बेसी प्रचलित भएर जाँदैछ। अनि प्रचलित मात्र होइन, यसले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि विशेष गरी धेरैजना युवाहरूलाई स्वावलम्बी पनि यसले बनाउँदैछ। अनि यदि हामीले र तपाईँ सभासद जो पनि हुनुहुन्छ, तपाईँले यो कुरालाई पहल गरिदिनु भयो भने र यसको संरक्षण र यसको आवश्यकताहरू पुरा भएर गयो भने भोलिको दिनमा निश्चित तौरमा हाम्रो धेरैजना भाइ बहिनीहरू, आउँदो जेनेरेसनहरू स्वावलम्बी बन्नेछ। अनि सम्पूर्ण क्रेडिट त उहाँमा जान्छ, किनभने उहाँको विशेष पहल त अब राजनैतिक पहलै अन्तिम भएर जान्छ है। अनि म त गैर राजनैतिक एकजना संस्थाको एकजना सभापतिको रूपमा छु। अब म भोटको बारेमा त केही पनि मेरो राय छैन, तर म चाहिँ त्यो भन्न चाहन्छु कि तपाईँ जो पनि हुनुहुन्छ तपाईँको साथमा हामी पनि हुनेछौँ। तपाईँले साथमा लिएर चल्नुभयो, यो कुरामा विकास गर्नुभयो भने असल हुनेछ। अनि अर्को कुरा चाहिँ अझै एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि योपालि हामीले भर्खरै अनुभव गऱ्यौँ, टी गार्डनहरूमा एनओसीको समस्या, कतिवटा समस्याहरू छ, फरेस्ट ल्यान्डहरू छ जसको अझै पनि अब कम्प्लिट तपाईँको रेभिन्यू भिलेज भनेर डिक्लेयर भएर यसको सर्वेहरू त प्रायः प्रायः भइसकेको छ। तर यो ठाउँहरूको पक्का तौरमा कागजपत्रहरू बन्यो अनि टी गार्डनहरूमा सजिलोसँग विशेष गरी वेस्ट बङ्गाल गभर्मेन्टले टी गार्डनहरूमा टुरिज्म चलाउने पर्मिसन त हुँदैछ, तर मलाई लाग्छ यो त सायद विशेष गरी अब टी गार्डन्सहरूको लागि हो। तर त्यहाँभित्र बस्ने जो पनि बासिन्दाहरू छ उहाँहरूले पनि आफ्नो घरको एउटा कोठा जुन चाहिँ प्रयोगमा आइरहेको छैन त्यसलाई पर्यटन रूपमा प्रयोग गर्यो भने एक्स्ट्रा आयस्रोत पनि भएर जान्छ। त्यसले गर्दाखेरि हाम्रै ठाउँ विकास हुने अनि एउटाले अर्कोको हात समातेर हिँड्यो भने त धेरै राम्रो पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
र यसरी कुराकानी गर्ने क्रममा हामी यो फ्रेममा अहिले यतिखेर हामीमाझ उपस्थित हुनुहुन्छ अवकाशप्राप्त भनौँ एसआई सर मेघनाथ राई र उहाँसँग हामी सङ्गीत विषय लिएर केही कुराकानी गर्नेछु र विशेष हजुरलाई गोरुबथान वेब अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र विशेष गरी सर, तपाईँको नाम कहीँ न कहीँ पहिला सङ्गीतमा रुचि राख्ने एकजना व्यक्ति है, अहिलेको नयाँ पिँढीले सायद सङ्गीत क्षेत्रमा नचिन्ला है, सङ्गीत क्षेत्रमा त्यति जतिको पहिला तपाईँले रुचि राखेर गर्नुहुन्थ्यो, अहिले तपाईँले अब्जर्भ गर्दाखेरि पनि गोरुबथानको सङ्गीत क्षेत्रमा कस्ता उपलब्धिहरू भइरहेको छ र के के गर्न सके अझ राम्रो हुनुहुन्छ भनेर युवा जमातलाई तपाईँ सम्बोधन गर्न चाहनुहुन्छ?
र विशेष हामी सङ्गीत क्षेत्रमा भन्दाखेरि जब यो कन्सर्टो क्लबको स्थापना भएको थियो, हामी स्थापना गर्ने हामी नै थियौँ र त्यसको मैले एक वर्ष सचिवको कार्यभार पनि एक वर्षको निम्ति मैले सम्हालेको थिएँ। र त्यसपछि म आफ्नो नोकरीमा पुलिस डिपार्टमेन्टमा गएँ। त्योभन्दा अगाडि हामी धेरै जग्गातिर सङ्गीत विषय लिएर धेरै कार्यक्रमहरू गर्ने गर्थ्यौँ, यहीँ गोरुबथानमा पनि गर्थ्यौँ। र त्यस समय हाम्रो समयमा त्यस्तो अहिलेको जस्तो तक्निकीहरू सम्भव थिएन, पाउँदैनथ्यौँ हामीले। र पनि हामीले पेट्रोल म्याक्स बालेर पनि धेरै त्यस्तो साङ्गीतिक कार्यक्रमहरू गरेका थियौँ। र आजको जुन अवस्था छ, यहाँ हाम्रो गाउँ बस्तीमा अझै पनि धेरै प्रतिभाहरू छन् जसले चाहिँ सङ्गीत रुचाउँछन्, सङ्गीत गाउन इच्छा गर्नेहरू धेरै छन्। तर विशेष अरू जग्गाको कम्पेरिजनमा हेर्नु भनेदेखि यहाँनिर सङ्गीत विषयलाई अलिकति त्यति कुनै खालको प्लेटफर्म छैन र उहाँहरूले गर्नु चाहेर पनि केही पनि गर्नु सकेका छैनन्। र विशेष अब यहाँ चाहिँ एउटा राम्रो रेकर्डिङ स्टुडियो अनि अर्को यहाँनिर सङ्गीतालयहरू जहाँ चाहिँ सङ्गीत सिकाइन्छ, त्यस्तो प्रकारको कतिवटा कुरोहरूको चाहिँ यहाँ खुबै जरुरी देखिन्छ।
र यो अहिले सानो सानो रूपमा रेकर्डिङ स्टुडियो पनि बनिरहेको अवस्था छ अनि ब्यान्डहरू पनि रहेको छ होइन। यसरी इन्डिभिजुअल्ली गीत सङ्गीत सिक्ने पनि पहिलाको कम्पेरिजनमा अहिले धेरै नै अगाडि बढेर गइरहेको छ। धेरै अगाडि बढ्न सक्ने सम्भावनाहरू छ। र गोरुबथानमा राम्रो व्यवस्था भए भोलिको दिनमा यहाँ कसै पनि प्रतिनिधि राम्रो चुनिएर गयो भने उहाँलाई चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ अझ के के गर्न सक्छ भनेर उहाँलाई कस्तो एउटा सन्देश र तपाईँको विचारमा के भन्न चाहनुहुन्छ?
र विशेष अहिले जुन चाहिँ अब यो जिटिएको एउटा सभासदको जो चुनाव भइरहेको छ र यसमा प्रतिस्पर्धा गर्नेहरू त थुप्रै छन्, सायद यो एउटा रेकर्डै होला गोरुबथानको 8 जनाले प्रतिस्पर्धा गरिरहेका छन् र कोही न कोही यहाँबाट चुनिएर जाने नै हो। र विशेष उहाँहरूले चाहिँ सङ्गीत विषय लिएर चाहिँ जस्तै अब यहाँ आफैले आफ्नो व्यक्तिगत रूपमा कुनै कुरो गर्नु जति चाहन्छ त्यति सम्भव हुँदैन, किनकि उसकोमा ल्याकत हुनु पर्यो र उसले आफ्नो ल्याकतले भ्याएअनुसार मात्र त सब कुछ गर्न सक्छ। तर यसलाई एउटा जुन चाहिँ सरकारी तौरमा अथवा सरकारी सहुलियतले अब जति जिटिए गठन भयो भनेदेखि जिटिएको सहुलियतबाट यदि त्यस्तो ठुलो ठुलो कुनै प्लेटफर्महरू गर्नु सक्यौँ, जस्तै सङ्गीतको निम्ति अहिले जस्तो इन्डियन आइडलहरू भइरहेको छ भारतमा, सिक्किममा सिक्किम आइडलहरू भइरहेको छ, त्यस्तै दार्जिलिङमा पनि हुँदैछ। तर यो हाम्रो स्थानीय जग्गामा चाहिँ त्यो प्रकारको अब यहाँ विशेष त तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले आफ्नो चेष्टाले गर्नुहुँदैछ, तर यो सरकारी तौरमा यदि यसलाई हामीले लिन सक्यौँ भनेदेखि के हुन्छ भनेदेखि सबैलाई एउटा अलिअलि गाउने अलिअलि सङ्गीत सिक्नेलाई पनि अझै एउटा आफ्नो जोस बढेर जान्छ, प्रोत्साहन हुन्छ र उनीहरूले अझै यसलाई राम्रोसँग उन्नति गर्न सक्छ भन्ने मेरो सोच छ। अनि त्यसै कारण यी अब जो पनि यहाँ नेतृत्व गरेर होइन यहाँनिर अब जिटिएमा बस्नुहुन्छ उहाँहरूले यो विषयमा पनि अलिकति कदम चालिदिनु भयो भनेदेखि, किनभनेदेखि यस्तै यो सङ्गीत भन्ने कुरोले चाहिँ के हुँदो रहेछ भनेदेखि विशेष अहिले आउने भाइ बहिनी नानीहरूलाई चाहिँ धेरैवटा नराम्रो कुरोदेखि चाहिँ अलग राख्छ। सङ्गीत एउटा यस्तो चिज हो जसले चाहिँ उनीहरूलाई उनीहरूको माइन्डै चेन्ज हुन्छ र त्यसै कारण चाहिँ यो सङ्गीत विषयलाई चाहिँ यहाँनिर अलिकति प्रोत्साहन दिनु, यसलाई अलिकति बढावा दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ।
र यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ गोरुबथानको एकजना स्वास्थ्य विभागमा काम गर्ने कर्मचारी, साथसाथै उहाँ एकजना गोरुबथानको कृषि क्षेत्रमा पनि उत्तिकै नाम उत्तिकै कार्य गर्दै आइरहनु भएको, अनि उहाँ अहिले यतिखेर कृषि क्षेत्रकै आत्मा प्रोजेक्टमा पनि उहाँले गोरुबथानको कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूमा उहाँले काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ डम्बर राईज्यू र म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
र डम्बरज्यू, तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि तपाईँ मौरी पालनदेखि लिएर अनि विभिन्न यसरी एग्रिकल्चर सेक्टरमा तपाईँले काम गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ होइन। अनि गोरुबथानमा पनि कृषि क्षेत्रमा धेरै सम्भावनाहरू छ होइन। कुनै पनि पालनहरूदेखि लिएर यहाँ क्यास क्रपदेखि लिएर फुड क्रप्सहरू धेरै हुन सक्ने सम्भावना बोकेको यो क्षेत्र हो यो गोरुबथान। अनि यो क्षेत्रमा चाहिँ यो कृषि क्षेत्रमा चाहिँ गोरुबथानमा के के हुन सक्छ र के के गर्न सकिन्छ भन्ने सम्भावनाहरू तपाईँलाई लाग्छ, जसको कारण चाहिँ हाम्रो युथ्सहरू यो क्षेत्रमा अगाडि आएर उनीहरूले आफ्नो जीविका उपार्जन गर्न सकोस् भन्ने तपाईँलाई लाग्छ?
र विशेष गरी हाम्रो गोरुबथानको जुन भौगोलिक अवस्था छ यो कृषि क्षेत्रको लागि एकदमै राम्रो जग्गा यो हामी मान्छौँ। र विशेष गरी मेजर सोर्स इन्कम जुन हाम्रो कृषि क्षेत्रमा गरिने मेजर इन्कम सोर्स चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ हाम्रो मौरी पालन। मौरी पालन चाहिँ हाम्रो गोरुबथानलाई चाहिँ एकदम मेजर इन्कम सोर्स जुन अहिले हाम्रो युवा पिँढीहरूले पनि गरिरहनु भएको छ र राम्रो इन्कम गरिरहेछ। र यो म किन तपाईँलाई भनिरहेको छु भने चाहिँ केही वर्ष अगाडि हामीहरू नानी हुँदाखेरि चाहिँ हाम्रै गाउँ निमबस्तीमा चाहिँ बी किपिङको मौरी पालनको चाहिँ युनिट अफिस थिएछ। तर यो जुन 86को आन्दोलन हुँदाखेरि चाहिँ यो बी किपिङको युनिट अफिस पनि यो तोडिएर गयो। अझ म के आह्वान गर्न चाहन्छु भने अब आउने जुन प्रकार हाम्रो जिटी चुनाव पनि भइरहेको छ विगत दिनदेखि ठप्प भए तापनि, र आउने दिनमा जो पनि हाम्रा सभासद भएर जुन प्रकारले यस ठाउँलाई अघि बढाएर लानुहुन्छ र म यस क्षेत्रलाई पनि उहाँहरूले चाहिँ यो मौरी पालनको क्षेत्रलाई पनि यो अफिसहरू हराएर गएको अफिसहरूलाई पनि फेरि फर्काइ ल्याएर यसमा यहाँको भाइ बहिनीहरूलाई पनि बेरोजगारहरूलाई उनीहरूलाई काम पनि दिन सकिन्छ र उनीहरूलाई उत्साह पनि दिन सकिन्छ। र म के भन्न चाहन्छु भने यो जुन मौरी पालन छ, यहाँको जुन वनस्पतिहरू छ, यहाँ वर्षमा करोड रुपियाँको मह उडेर जान्छ, करोड रुपियाँको मह चाहिँ यहाँबाट उडेर जान्छ। तर हामीले ठिकसँग यसलाई हामीले चाहिँ संरक्षण, मौरी पाल्नु मात्रै होइन, यसलाई संरक्षण पनि गर्नुपऱ्यो। मौरी हाम्रो साथी हो र मौरीलाई हामीले संरक्षण गर्नुपऱ्यो। संरक्षण गरेको साथसाथै यसले हामीलाई बेनिफिट पनि दिन्छ। यो बेनिफिट चाहिँ मेजर इन्कम सोर्स छ गोरुबथानमा। करोड रुपियाँको मह चाहिँ वर्षमा हावामा उडेर जान्छ।
यहाँ धेरै सिजनेबल है सागसब्जीहरूदेखि लिएर अन्य कुरो धेरै कुराहरू छ जुन चाहिँ अनसिजनमा फेरि अन्य कुराहरू पाउनु एभाइलेबल भइरहेको छैन होइन। कसरी चाहिँ सम्बन्धित व्यक्तिहरू या सम्बन्धित क्षेत्रबाट यसलाई चाहिँ अगाडि बढाएर लान सक्छ गोरुबथानको यो कृषि क्षेत्रलाई?
हुन्छ। र हामीले चाहिँ म पनि एउटा कृषकको छोरो है, र म खेती गर्छु, खेतीपाती गर्छु, म सब कुछ गर्छु, मेरो काम हेल्थमा भए तापनि। र हामीले चाहिँ के गर्छौँ भने हामी सिजनल मात्रै हामीले दाउ छोपेर हामी रोप्ने गर्छौँ। जब सिजन साग रोप्ने सिजनमा साग रोप्यो, जब सागको भाउ चाहिँ कम्ती दाम हुन्छ, टमाटर रोप्ने सिजन टमाटर रोप्यो, आलु रोप्ने सिजन आलु रोप्छौँ। तर हामीले यहाँनिर जब टमाटरको भाउ हेभी 80-90 हुन्छ, त्यो टमाटर कहाँको आएको भन्नुहुन्छ? नासिकको टमाटर आएको हुन्छ। नासिकको टमाटर आएको हुन्छ भने उनीहरूले कोल्ड चेन मेन्टेन गरेर जुन कोल्ड हाउस भनेर राखेर आएको हुन्छ, प्लस उनीहरूले चाहिँ अफ सिजनल खेती व्हाइट हाउस बनाएर चाहिँ उनीहरूले चाहिँ खेती गर्छ। त्यो व्हाइट हाउस खेती पनि यहाँ हामी गर्न सकिन्छ, तर कतिकोमा त्यो बजेट हुन सक्दैन। बजेट नहुँदा कारण चाहिँ हामीले त्यो अफ सिजनल खेती गर्नु सक्छ, किनभने हामीले व्हाइट पोली हाउस बनाउनु पऱ्यो, हामीले ग्रिन एग्रोसेट नेट लाउनु पऱ्यो, हामीले है त्यसलाई घर बनाउनु पऱ्यो, जर्मिनेसन बेड बनाउनु पऱ्यो है, ट्रान्सप्लान्ट गर्ने त्यसको रुम बनाउनु पऱ्यो। यसको लागि चाहिँ बजेट अलिकति महँगो भएको कारणले गर्दा चाहिँ हामीले अफ सिजनल खेती गर्नु पाएको छैन। जब अफ सिजनल खेती गरेछौँ भने हामीले यहाँको जुन यहाँ हामीले 100 रुपियाँ टमाटर खान्छौँ भने यहीँको मान्छेले हामीले यहीँ नै बेच्न सक्छौँ। मैले अन्दाज गरे अनुसार चाहिँ सोमबारेमा एक सोमबारको हाट कम्तीमा पनि 8 देखि 10 क्विन्टल टमाटर बिक्री हुँदोरहेछ। त्यो टमाटर कहाँको? उँधोको। तर हाम्रो मान्छेकोमा बारी यति डरलाग्दो बारी लटप छ, तर त्यस्तो बारी राम्रो राम्रो पुर्खा, म चाहिँ के भन्न चाहन्छु भने पुर्खाले रोपेको जुन अन्नबाली छ त्यो मासेर हामीले के लगायौँ? अम्लिसो लगायौँ। अम्लिसोको भाउ छ भनेर हजुर क्यास क्रप लगायौँ।
क्यास क्रप।
पुर्खाले रोपेको जमिनमा हामीले चाहिँ अम्लिसो लगायौँ, तर मैले त्यो अम्लिसो रोपेको जग्गामा मैले के रोप्नु सक्दिनँ, न टमाटर रोप्नु सक्छु न म मकै छर्नु सक्छु। खेती उल्टा भइरहेछ। त्यो कारणले गर्दा चाहिँ यो सम्बन्धित विभागसँग पनि मिलेर चाहिँ हामीले त्यो कृषकहरूलाई चाहिँ पोली हाउसहरू हामीले प्रोभाइड गर्न सक्यौँ भने वर्षमा एउटा निडी परिवारलाई 5 परिवार 10 परिवार दियौँ भने अर्को वर्ष अर्को परिवारलाई दिउँला। त्यो गर्दाखेरि चाहिँ उनीहरूले इन्कम गरेर उसको घर त्यो पोली हाउस फाट्यो भने पनि उनीहरूले त्यो इन्कमबाट बनाउन सक्छ, उनीहरू आफै गर्नु सक्छ नि त। र हाम्रो ठाउँमा चाहिँ हामी चाहिँ गऱ्यौँ भने हामी राजा हो हामी।
र दर्शकवृन्द, हामी गोरुबथानका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न कुराहरू हामीले गरिरहेका छौँ र त्यही कुराकानी गर्ने क्रममा अहिले हामीसँग हुनुहुन्छ उत्तम राईज्यू र उहाँसँग गोरुबथानमा कसरी व्यवसायहरू गर्न सकिन्छ र के के सम्भावनाहरू छ, उहाँको आजसम्म 10 वर्षदेखि गरिरहनु भएको एक्सपिरियन्सको आधारमा उहाँबाट हामी केही कुराकानी गर्नेछौँ र हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते गोरुबथान वेबलाई।
र तपाईँलाई विशेष गरी अहिले 10 वर्षदेखि तपाईँले आफ्नो यसरी आफ्नो प्रिन्टिङ प्रेस चलाइरहनु भएको छ होइन, अनि तपाईँलाई के लाग्छ कि गोरुबथानमा अन्य व्यवसायहरू कस्तो तरिकाले गऱ्यो भने अझ यो गोरुबथानको व्यवसाय चाहिँ अझ बढेर जान्छ होला भन्ने तपाईँलाई कस्तो विचार लाग्छ तपाईँलाई?
बिजनेस सम्बन्धी भन्नु जानु पऱ्यो भने गोरुबथानमा राम्रो हुन्छ बिजनेस, दामी नै हुन्छ मैले हेरेको। अलिकति कतिवटा समस्या के छ भन्दाखेरि हाम्रोमा ठाउँ छैन, ठाउँ सानो छ र यो सानो ठाउँ भएकोले गर्दाखेरि जति बजारको लोकेसन छ, जो जो बजारभरिमा जो जसको घर छ उहाँहरूले चाहिँ मेरो सोचअनुसार चाहिँ सबले छत ढलाइ घर बनाउनु पऱ्यो, माथिल्लो तल रेसिडेन्सी एरिया बनाउनु पऱ्यो, तल्लो तल व्यवसाय आफूले पनि गर्नु पऱ्यो या अरू अन्य को चाहिँ इन्ट्रेस्टेड छ गाउँ बस्ती बगानबाट आउनेहरू छ भने उहाँहरूलाई मिनिमम रेटमा यदि भाडामा दिन सक्यो भने हामी बाहिर जानु पर्दैन। जति मेरो कन्सेप्टले भन्दैछु, यहाँको भाइ बहिनीहरूले चाहिरहेको छ, अहिलेको युवाहरूले चाहिरहेको छ कि म पनि सानोतिनो व्यवसाय गर्छु। यहाँ कोभिडको टाइमबाट धेरै बेकारी भएर आएको छ, फेरि दोबारा फर्केर जानु खोजेको छैन। जसको पर्सनल घर छ ऊ त पर्सनल भइगयो, तर यदि यो हाट सेट सम्बन्धी अलिकति जानु पऱ्यो भने यो हाट सेटलाई चाहिँ हामीले टोटली डिसमेन्टल गरेर यसलाई चाहिँ पार्टिसन गर्नुपर्छ, पार्ट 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 गर्नुपर्छ। यदि यो पार्ट पार्ट गर्नु सकेर यहाँको लोकल भाइ बहिनीहरूलाई हामीले व्यवसायको लागि दिनु सक्यो भने रोजगार चाहिँ त्यहाँ धेरै देखेको छु मैले। यो अहिलेको फिलहालको सोमबारे बजारको हाट चाहिँ उँधोबाट आउने व्यापारीहरूको लागि मात्रै देखेको छु, यहाँको लोकलको लागि चाहिँ देखेको छुइनँ। र लोकलले व्यवसाय गर्नु र रोजगार बढाउनु हो भने यहाँको गोरुबथानको इकोनोमिक ग्रोथ गर्नु हो भने चाहिँ लोकलले नै व्यवसाय गर्नुपर्छ र डेली मार्केट होस् भन्छु म चाहिँ। हामी इन्डिभिजुअल यो व्यवसायलाई अगाडि बढाउनु पऱ्यो भने हामी इन्डिभिजुअल मात्रै सक्सेस हुन्छौँ। हामी सबै बेकारी भाइ बहिनीलाई लिएर व्यवसायलाई अगाडि बढाउनु हो भने हामीलाई हाम्रो जनप्रतिनिधि भोलिको दिनमा जो यहाँको एउटा सभासद हुन्छ है, उहाँले चाहिँ यो क्षेत्रमा चाहिँ एक नम्बर ध्यान दिएको हुनुपर्छ।
र दर्शकवृन्द, यस भिडियो मार्फत हामीले हजुरहरूलाई गोरुबथानको विभिन्न क्षेत्रका व्यक्ति विशेषहरूलाई आफ्नो विचारहरू राखेर यहाँ तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। गाउँ बस्ती, बगान अनि हाम्रो गोरुबथानको कृषि क्षेत्र अनि अन्य खेलकुद, साहित्य, सङ्गीतको क्षेत्रका केही आंशिक कुराहरूलाई हामीले यहाँ राख्ने प्रयास गऱ्यौँ। हजुरहरूले यो भिडियो मार्फत हेर्नुभयो र हजुरहरूलाई कस्तो लाग्यो यो हाम्रो भिडियो, तपाईँहरूलाई हामीले विभिन्न अझ अन्य कुराहरू समेट्न हामीले सकेनौँ, सम्पूर्ण रूपमा सकेनौँ पक्कै पनि तपाईँहरूलाई। अनि तपाईँहरूले स्वस्थ हामीलाई कमेन्ट पनि गरिदिनु होला अनि यो कुराहरू कस्तो लाग्यो हाम्रो प्रयासलाई तपाईँहरूले सुझाव सल्लाह पनि दिनुहोला। भविष्यमा अन्य कस्तो खालको भिडियोजहरू ल्याउनु पर्ने हो, तपाईँहरूको स्वस्थ सल्लाह अनि कमेन्टको हामी आशा राख्दछौँ। र सम्पूर्ण प्रार्थीहरूलाई जुन 26 तारिक हुन गइरहेको जिटिए इलेक्सन छ, 43 नम्बर समष्टि गोरुबथानबाट उठिरहेका उम्मेदवारहरूलाई हामी गोरुबथान वेबको पक्षबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले जितिसकेपछि हामीले राखेका यी कुराहरूलाई केही रूपमा उहाँहरूले कार्य गरिदिनु भयो भने त्यो गोरुबथानको जनमानसको लागि ठुलो सेवा हुनेछ भन्ने हामीले आश गर्दै यो भिडियो हजुरहरू समक्षमा हामीले राखेका छौँ र तपाईँहरूले यस भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।